नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमाझ। हामी चितवन घटनाको एउटा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ र हामीसँग हुनुहुन्छ नेकपाका युवा नेता, त्यस्तै गरी पिएचडी स्कलर प्रखर वक्ता पुण्य गौतम, जो चाहिँ चितवनको स्थलगत भ्रमण गरेर आइसक्नु भएको छ। उहाँसँग विशेष कुराकानी गर्दैछु। म स्वागत गर्न चाहन्छु तपाईँ।
हजुर, धन्यवाद, नमस्कार।
त्यसो तपाईँ चितवनमा घटनास्थलमा गएर चाहिँ प्रत्यक्ष रूपमा स्थलगत भ्रमण गरेर आउनुभएको छ, के पाउनुभयो त्यहाँनिर, के हो सत्य तथ्य आजको दिनमा जनतामाझ बताइदिनु।
चितवन पुगेर आएँ, पीडित पक्षलाई भेटियो र उनीहरूको चहराइरहेको घाउमा मलमपट्टि गर्ने कोसिस पनि गरियो, सान्त्वना दियो र त्यो न्यायको पक्षमा जो लडाइँ लडिएको छ, न्यायालयसँग जुन उनीहरूको एउटा अपेक्षा छ त्यो अपेक्षा पुरा होस् भनेर त्यसमा सोलिडारिटी व्यक्त गर्न पनि म गएको थिएँ। र पीडित रविको परिवार र चन्द्रकान्त रुवाली गाउँले इष्टमित्र सबै चितवनवासीसँग पनि भेटघाट गरेर म आएको छु।
के रहेछ त्यहाँको वास्तविकता बताइदिनुहोस्। विभिन्न टिक्का टिप्पणीहरू भइरहेको छ नि सामाजिक सञ्जालमा, जस्तो रवि रुवालीदेखि लिएर रञ्जनाका विभिन्न चाहिँ करतुतहरूको पर्दाफास भइरहेको छ। तपाईँ चाहिँ कसको दोष र घटनाको सत्य तथ्य के देख्नुहुन्छ वास्तवमा? तपाईँले छोटकरीमा बताइदिनुहोस्, यसलाई समराइज गर्दा कसरी विश्लेषण?
अब अलिकति मानवीय कोणबाट हेरौँ यसलाई। रवि जसले आफ्नो अमूल्य जीवन समाप्त पारेका छन्, अब उनको करतुत भनेर वास्तवमै हामीले अन्यायपूर्ण आवाज बोल्नु हुँदैन भन्ने मलाई लाग्छ। अर्को कुरा, यो सम्बन्धको विषयमा धेरै कथा हालिसकियो, धेरै रङ्गीन मनोहर कहानीया पनि रचिएको छ। तथ्य सत्यमा जानुस्। भएको के हो भने रविले आफ्नो पत्नीको प्रेम पाएनन्, न रह्यो बाँस न बज्यो बाँसुरी जस्तो स्थिति भयो, न धन सम्पत्ति रह्यो, न बुहारी रहिन्, न छोराको जीवन नै रह्यो। ममतामयी आमाले आफ्नो काखको प्राण प्यारो सन्तानलाई गुमाएकी छिन् भने उतातिर पिता पनि आफ्नो पुत्रलाई गुमाएर वियोगमा छन्। त्यो परिवार वास्तवमै बर्बाद भएको छ। धन सम्पत्ति जति जम्मै ब्याङ्कमा थुप्रिएको छ, ब्याङ्कमा धरौटी छ। अब कसरी त्यो परिवार फेरि उकासिने हो, कसरी परिवारमा शान्ति खुसियाली आउने हो थाहा छैन, तर धैर्य धारण गरेका छन्। र म पनि वास्तवमा त्यहाँ पुगेर 17-18 घन्टा त्यो परिवार गाउँले इष्टमित्र छिमेकीसँग बातचित गरेर आउँदाखेरि म पनि साँच्चै भावविह्वल भएको छु। मेरो कण्ठ अवरुद्ध भएको छ, मेरो भावुकताले गर्दा गला अवरुद्ध हुन्छ। कसरी यी शब्दहरूमा म यो भावनालाई प्रकट गरौँ, मसँग कुनै शब्दै छैन।
जस्तो त्यहाँनिर चाहिँ यो घटनालाई विभिन्न तोडमोड गर्नको लागि करोडौँको चलखेल छ, लाखौँको चलखेल छ भनेर विभिन्न खालका टिप्पणीहरू भइराख्दाखेरि तपाईँले चाहिँ के बुझ्नुभयो, कसको गल्ती र चाहिँ रञ्जना काण्डमा कतिको दोषी छन्? जस्तो अदालतबाट 1 लाखमा धरौटीमा चाहिँ रिहा पनि भएको छन् उनी, के हो यो वास्तवमा?
अब हेर्नुहोस्, कुरा प्रष्ट के छ भने जतिसुकै सेटिङ गरे पनि, जतिसुकै ठुलो खेल खेले पनि, वास्तवमा भन्ने हो भने आकाश पताल धुई पताल जसले कमजोरी गरेको छ त्यसको कठालो कानुनले कडा ज्याप बनाउनुपर्छ, कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने पक्षमा जनताहरू उभिएका छन्। देश विदेशमा रहेका आदरणीय देशभक्त दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा सबैले आह्वान गरिरहेका छन्, अपिल गरिरहेका छन्, इन्साफ हुनु पर्यो, न्याय हुनु पर्यो। म पनि हर हमेसा इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध दह्रो खरो आवाज बुलन्द गर्दै आएको एउटा मान्छे हुँ। र मैले तपाईँलाई यति कुरा भनौँ कि त्यो निश्चल, सोझो, हँसमुख, समाजसेवी, इमान्दार, प्रतिबद्ध रुवाली परिवार रवि पनि कसैको आँखामा राखे पनि नबिजाउने लालगेडी जस्तै रहेछन्। उनले एक बारको अमूल्य जीवन खेर फ्याँकेका छन्। अब त्यो जीवन त फेरि खेर फर्केर आउँदैन, मौका आउँछ पर्खिँदैन, बगेको खोलो फर्किँदैन भने जस्तै हो। यो पृथ्वीलाई, यो ग्रहलाई अलविदा गरेर उनी विदा भएका छन्। तर रविको परिवार जो पीडामा छ, इन्साफ पाउनु पर्यो भन्ने पक्षमा सारा समाज, जनता, राष्ट्र एक ढिक्का भएर उभिएको छ। हुन त रञ्जनाले पनि वास्तवमा भन्ने हो भने रत्नाकर डाकु त वाल्मीकि हुन सक्छ कन्फेसन्स गरिसकेपछि भने रञ्जनाले पनि रूपान्तरित हुने मौका अवश्य पाउने छिन्। तर म तपाईँलाई यति कुरा भनौँ कि वास्तवमै रविको जस्तो नियति, त्यस्तो कथा व्यथा पीडा कसैले पनि भोग्न नपरोस्, हामी कामना गर्छौँ।
जस्तो घटनामा चाहिँ नि तपाईँले रञ्जनाले भनिसक्नु भएको छ रविलाई विभिन्न चाहिँ प्रहरीले खोरसम्म लगेकोदेखि विभिन्न कुराहरू छ, जस्तो रञ्जनाको चाहिँ अस्ट्रेलियामा अर्कैसँग साँठगाँठ रहेको, सल्किएको भन्ने कुराहरू आएको छ। के हो यो वास्तवमा? जनता अझै भ्रममा छन्। तपाईँ त बुझेर आउनुभयो नि, त्यहाँनिर पुगेर आउनुभयो, के साँच्चीकै तपाईँ चर्चाकै लागि जानुभएको थियो चितवन या सत्य तथ्य बुझेर आउनुभयो तपाईँ?
हेर्नुहोस्, म कुनै पनि चेलीबेटीको चरित्रमाथि हिलो छ्याप्ने खालको मान्छे होइन।
मान्छेको नैतिकता, चरित्र, इमान्दारिता नै उसको अमूल्य सम्पत्ति हो। मान्छेसँग दया, माया, प्रेम, करुणा, विवेक हुनुपर्छ। मान्छे हितेरी मितेरी सम्बन्धसहित पृथ्वीमा बाँच्नुपर्छ भन्ने पक्षमा म छु। कसैको पनि चरित्रलाई लिएर रङ्गीन मनोहर कहानी हाल्नु हुँदैन। हुन त तपाईँले जस्तै मैले पनि सुने, यत्रतत्र सर्वत्र चर्चा छ उनी कुनै रङ्गीन सम्बन्धमा थिइन्, कसैसँग परपुरुषसँग नाठो खेलाएर बसेकी थिइन् भन्ने कुरा पनि आएको छ। तर पुण्य गौतम तथ्य र प्रमाण बिना कहिले पनि बोल्दैन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने यो विषय गहिराईमा गएर बुझ्नुपर्छ। जस्तो सोसियल नेटवर्किङ साइट फेसबुकमा एउटा फोटो आजभोलि भाइरल भइरहेको छ, तर रविकै पिताले के भन्नुभयो भने त्यो फोटो चाहिँ उनको आफ्नै भाइको हो, त्यसकारण यस्तो फजुल हल्ला गर्नु हुँदैन भनेर उहाँले पनि भन्नुभएको छ। त्यसकारणले गर्दाखेरि हामी के भनौँ भने यो विषय संवेदनशील विषय हो। 3 महिना यता खास गरी साउनदेखि कहिल्यै पनि उनी राम्रोसँग सम्पर्कमा आइनन्। रञ्जना परिवारको सम्पर्कमा थिएनन्। 50 लाख खन खन गनेर आफ्नो बुहारीलाई प्राण प्रिय छोरी जस्तै सम्झिएर उनीहरूले बिएन पढाउन, नर्सिङ पढाउनको निम्ति कुनै कसर बाँकी राखेनन्। ठुलो दिल भएको रुवाली परिवारले छोरी तुल्य माया ममता दियो। तर आज यही हो त गुणको बदला बैगुन, यो कृतज्ञता किन अहिले समाजले प्रश्न उठाइरहेको छ। र पत्नीको प्रेम नपाएको उनीहरूले कहिल्यै फेसबुकमा फोटो नहाल्ने अनि अन्तिम अवस्थामा आमा ममतामयी आमाको काखमा रहँदा पनि रञ्जना रञ्जना नाम ऊ जप्ने, तर रञ्जनाले उसलाई छुन पनि दिइनन्, छुन पनि गइनन्, कुनै हात सुमसुम्याउने काम गरिनन्। एयरपोर्टमा आउँदाखेरि 3 वर्षपछि 2073 साल फागुन 3 गते झ्याइँ झ्याइँ पञ्चेबाजा बजाएर जन्ते बाख्रो ढालेर बकैदा बिहा गरेको त्यो जोडी 3 वर्ष पछाडि आउँदा don't touch me भनिन् उनले। र उनी वास्तवमा भन्ने भने विषको प्याला पिएर आँसुको घुड्का पिएर बाँचेका रविले पत्नीको प्रेम नपाएपछि तडपिएर जीवन खेर फ्याँकेका हुन् भनेर पनि अहिले यत्रतत्र सर्वत्र चर्चा छ।
यो घटनाको पछाडि अर्को रहस्य पनि छ भन्ने खालका जानकारीहरू आएको छ नि सामाजिक सञ्जालमा विभिन्न कुराहरू, जस्तो अन्य कुनै चाहिँ आपराधिक सङ्गठन बोलाएको थियो कि घटनाको पछाडि रञ्जनाले कसैलाई उचालेको हुन् कि के छ वास्तविकता,
होइन, आपराधिक समूहले गरेको भन्दा पनि म फेरि पनि भन्छु, मैले पनि यस्ता खालका कुराहरू सुनेको छु, तर हामी तथ्यमा जानुपर्छ, गहिराईमा जानुपर्छ, सत्यको अन्वेषण गर्नुपर्छ, हचुवामा भन्नु हुँदैन। त्यो आत्महत्या भन्ने कायरतापूर्ण चिज हो। कुनै लाछी पामर कायर जीवनदेखि हुत्तिहारा भएको पानी आन्द्रेले मात्रै यस्तो खालको निर्दयी फैसला गर्न सक्छ। तर रवि जसले आफ्नो एक बारको जुनी सदाको निम्ति समाप्त पारेका छन्, 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन भनेको मान्छेको जीवन हो। मान्छेको जीवन उत्कृष्ट जीवन हो, तर त्यो जीवनलाई नै समाप्त पार्ने चेष्टा उनले किन गरे? यसको पछाडि गम्भीर मानवीय र सामाजिक कारण छ। तपाईँले खोज्नुपर्छ, बुझ्नुपर्छ। यस
के कारण छ बताइदिनुहोस्। तपाईँ चितवन गएर आएको मान्छे होइन?
हजुर, मैले सबै सब बुझेँ। एक हातले ताली बज्दैन, एक रोटी पाक्दैन। साङ्गो पाङ्गो तथ्य सत्य बुझ्दाखेरि के देखिन्छ भने रवि वास्तवमै आफ्नो पत्नीप्रति यति आसक्त थिए कि रोमियो जुलिएट, विश्वप्रसिद्ध लेखक विलियम सेक्सपियरको नाटक रोमियो जुलिएटको पात्र रोमियो जस्तै पागल प्रेमी थिए उनी। आफ्नो पत्नी भन्ने बित्तिकै एक नारी ब्रह्मचारी टाइपले हुरुक्क हुने, पत्नी चाहिँ पतिव्रता थिइन् थिएनन् त्यो डिबेटको विषय हुन सक्छ। तर रविले वास्तवमै पत्नीको साथ नपाएको हुनाले, आलिङ्गन नपाएको हुनाले उनी तडपिएर धन सम्पत्ति पनि अब रहेन, परिवार पनि विखण्डन भयो, म किन बाँच्ने भन्ने भावका साथ विष पिएर हलाहल कालकुट विष पिएर उनले आफ्नो जीवन समाप्त पारेका हुन् भन्ने कुरा यत्रतत्र सर्वत्र चर्चा छ।
जस्तो अब चाहिँ जुन घटनालाई लिएर उनी रिहा भइसकेपछि अब फेरि त्यो रुवाली परिवारले न्याय पाउँदैन भनेर जनताले आशंका गरिरहेको छ नि, के साँच्चीकै रुवाली परिवारले न्याय पाउँदैन त अब?
म तपाईँलाई इमान्दारिताका साथ भन्छु, खबरदार, न्याय मार्न पाइँदैन। चोरलाई चौतारो साधुलाई सुलीमा जाक्ने मत्स्य न्यायको अन्त्य हुनुपर्छ भनेर हामीले दह्रो खरो आवाज त्यत्तिकै उठाएका छैनौँ। हो, कानुनको नौसिङ हुन्छ, त्यसलाई पहिल्याउनको निम्ति 101 विवेकशील मान्छेहरूले पनि कहिलेकाहीँ चुक्छन्। तर
त्यसो भने अदालत चुकेको यो केसमा किन छोडियो त रञ्जनालाई?
म हेर्नुहोस्, अदालत भनेको न्यायको मन्दिर हो र न्यायाधीशहरू भनेका न्यायमूर्ति भनेका वास्तवमै भन्ने हो भने त्यहाँका पुजारी जस्ता हुन् भनेर हामीले इन्टरप्रिटेसन गरेका छौँ। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, आफ्नो औकात अनुसार त्यसलाई इन्टरप्रिटेसन गर्ने बुझ्ने आफ्नो शैली हुन्छ। तर न्यायाधीशहरूले न्याय सम्पादनमा ढिलाइ गर्नु भएन। चोरलाई चौतारो साधुलाई सुलीमा जाक्ने मत्स्य न्यायको अन्त्य गर्नको निम्ति zero tolerance against crime and करप्सनको नीति लागू गरिरहेका हामी त्यसमा प्रतिबद्ध छौँ। कुरा यति हो कि अदालतले अहिले 1 लाख रुपियाँ जस्तो आत्महत्या दुरुत्साहन केसको मामिलामा 1 लाख रुपियाँ धरौटीमा छोडेको छ। यसको मतलब उन्मुक्ति दिएको छ, फैसला गरिसक्यो भन्ने होइन। त्यहाँ न्याय प्राप्त नभए सर्वोच्च अदालत हाइकोर्टमा ढोका ढकढकाउने काम बाँकी नै छ। न्याय त अवश्य पनि मिल्छ। म तपाईँलाई यति भन्न चाहन्छु कि जबसम्म पीडित परिवारले न्याय पाउने छैन तबसम्म पुण्य गौतम पनि चैनको निन्द्रा सुत्नेवाला छैन।
जस्तो अब चाहिँ जो पीडित परिवारलाई न्याय दिनको लागि जो अभियुक्त छन् उनलाई चाहिँ कस्तो सजाय हुनु पर्यो, तपाईँको माग के छ?
हेर्नुहोस्, कानुन बमोजिम कानुनको हात बहुत लामो हुन्छ, तपाईँलाई थाहा छ। कानुन बमोजिम कानुनले अपराधीहरूको कठालो कराब झ्याप बनाउने गर्छ। कानुन अनुसार नेपालको ऐन नियम कानुन संविधान मुलुकी ऐन अनुसार कडाभन्दा कडा कारबाही हुनुपर्छ भनेर हामीले भनिरहनै पर्दैन। त्यो
नेपालका धेरै जसो घटनाहरू चाहिँ गुपचुपमै मिलाइएको छ नि, छोपिएको छ, जस्तो निर्मला काण्ड यस्तै पो हुने हो कि?
सेटिङमा घटना मिलाउनु हुँदैन। रानीबारी हत्याकाण्डमा 12 वर्षपछि खोलो फर्किएको तपाईँलाई थाहा छ। निर्मलाको केसको विषयमा पनि अनगोइङ इन्भेस्टिगेसन चलेको छ। तपाईँलाई अर्को कुरा पनि म भन्न चाहन्छु, यहाँ जननेता कमरेड मदन भण्डारी दरबार हत्याकाण्डका मतियार को थिए, अपराधी को थिए, त्यसको विषयमा अहिले पनि छानबिन चलिरहेको छ। यहाँ मात्रै होइन, संसारकै प्रजातन्त्रको सबभन्दा विकसित देश भनिएको अमेरिकामा समेत 1962मा जोन एफ केनेडीको हत्या भइसकेपछि, सन् 67मा हत्या भइसकेपछि त्यसको विषयमा अहिलेसम्म इन्भेस्टिगेसन चलिरहेको छ भन्ने बित्तिकै कानुनमा ढिलाइ होला तर न्याय इन्साफ अवश्य पनि प्राप्त हुन्छ। इन्साफ मरेको छैन। यदि इन्साफलाई लास बनाइयो भने जनअदालतबाट जनतारूपी जनार्दनहरूले विद्रोहको झन्डा उठाउनेछन् र न्यायालयले अवश्य पनि यथोचित किसिमको न्याय दिनैपर्छ। यो बाध्यता आवश्यकता दुवै हो।
जस्तो अन्त्यमा छौँ हामी, अन्त्यमा चाहिँ केही महिना अगाडि चितवनमै जुन शालिग्राम प्रकरणमा रवि लामिछाने अझ पनि मुद्दामा धाइरहेको अवस्था छ, यो मुद्दालाई दुईटालाई कम्पेरिटिभली हेर्दाखेरि के फरक पाउनुहुन्छ? जस्तो चाहिँ सेम हो कि अलिक फरक छ त यो केस?
चितवनमा नजाने त्यस्तो के छ मलाई थाहा छैन। चितवन सभ्य भव्य गरिमामय इमान्दार देशभक्त मानिसहरूले खचाखच भएको एउटा स्वाभिमानी जिल्ला हो भनेर हामीले बुझेका छौँ। तर त्यो चितवनमै पेसिफिक ओसन प्रशान्त महासागरमा बर्मुडा त्रिकोण छ जहाँ हरेक जहाजहरू हराउँछन् भनेर विज्ञानले प्रश्न गरेको छ। त्यसै गरी चितवनमा कुन त्यस्तो बर्मुडा त्रिकोण छ जहाँ जननेता कमरेड मदन भण्डारी 2050 साल जेठ 2 गते असामयिक निधन भएर समाप्त हुनुभएको थियो। रवि लामिछानेलाई पनि त्यहाँ कराब्जा पारिएको थियो, धुर्मु सुन्तलीको पनि हुर्मत काटिएको छ। तर म यति भन्न चाहन्छु कि अब हेर्नुहोस्, रवि रवि यहाँ नाम मिल्यो, नियति उस्तै होइन, फरक हो। त्यस कारणले गर्दाखेरि त्यहाँ पनि आत्महत्या दुरुत्साहनको केस अब चलेको थियो।
कसरी फरक भयो, के कारणले फरक भयो?
फरक के हो भने त्यहाँ हेर्नुहोस्, त्यहाँ जुन घटना घट्यो यो घटना र त्यो घटना नितान्त फरक छ। त्यहाँ एउटा पब्लिक फिगरको कठालो समाइएको थियो, यहाँ चाहिँ त्यस्तो होइन। र फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। न्यायिक राजहंसहरूले तथ्य प्रमाणको आधारमा इन्साफ दिनुपर्छ। न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा हामी 37 साल जस्तो ठिङ्ग उभिएर अगाडि बढ्नेछौँ।
हस्, यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको यो टेलिभिजन दिन प्रतिदिन फस्टाउँदै जाओस्, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। युट्युबमा यो भिडियो क्लिक गर्न साथ आइजाला। हस् त धन्यवाद, तपाईँप्रति आभारी छु। नमस्ते।
हस्, नमस्कार, अभिवादन।
हस् हस्, अभिवादन।